जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी यहाँ काठमाडौँमा छौँ। काठमाडौँमा एकजना बिरामी सुजिता धानुकको यहाँ अस्पतालको आइसियुमा उपचार भइरहेको छ र यो नानीको अस्ति हामीले सानो भिडियो बनाएका थियौँ, उहाँको पहिलेको भिडियोलाई नै देखाएर र हाम्रो दुईजना दिदी र उहाँको नेतृत्वमा एकजना मरियम राई र अनि अर्को सान बहादुर सुब्बा, दुईजनाले एकजनाले 23,000 र अर्कोले 26,000 यो नानीको उपचार खर्चको लागि हाम्रो जयमसी टिभी मार्फत पठाइदिनु भएको छ। यो रकम म जस्ताको त्यस्तै रिसिप्टसहित उहाँको सुजिता धानुकको आमा र बुवालाई हस्तान्तरण गर्न गइरहेको छु। र विशेष गरी मरियम दिदी र उहाँको टिम मरियम राई अनि लिडिया छेत्री र पद्मा मगर लगायत अमेरिकामा बस्ने उहाँको दुईजना अर्को दिदीले गर्नुभएको सहायताले उहाँले 26,000 पठाउनु भएको छ। यो रकम म उहाँ यो नानीको बुवा पदमबहादुर धानुकलाई हस्तान्तरण गर्दछु यो रकम है। अनि अर्को चाहिँ सान बहादुर सुब्बा अमेरिकामा बस्नुहुने र उहाँको सान बहादुर सुब्बाको परिवार, उहाँको मेडम अनि सासदा पूर्णिमा राई उहाँको छोरी, मोहन राई उहाँको ज्वाइँले उहाँहरूलाई 23,000 समथिङ पैसा पठाइदिनु भएको छ। यो 23,000 हो भने मरियम दिदीको टिमबाट 26,000 पैसा आएको छ। लगभग 49,000 समथिङ पैसा हामी यो परिवारलाई जस्ताको त्यस्तै रिसिप्टसहित हस्तान्तरण गरेका छौँ। र यस्तै प्रकारले तपाईँहरूले पनि यो परिवारको पहिले उपचार गर्न गाह्रो भएर उहाँहरूले घर लगाएको थिए नानीलाई, अनि पछि एभिन्युज टेलिभिजनको सहकार्यमा सहायतामा उहाँहरू फेरि काठमाडौँ आउन सक्नुभयो र उहाँहरूको अझै पनि धनगढीको पैसादेखि लिएर थुप्रै पैसाहरू तिर्न नसकेको छन्। उहाँहरू एकदमै आर्थिक अवस्था कमजोर दम्पति हुनुहुन्छ र उहाँको छोरीको अहिले आइसियुमा उपचार भइरहेको छ काठमाडौँमा। र सक्दो अझै मुठी खोलिदिनुहोस् भनेर जेबिसी टिभी हेर्नुहुने हाम्रा दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरी सान बहादुर सुब्बा सर अनि मरियम दिदी, सान बहादुर सुब्बा सरले के अरे 23,000 समथिङ र मरियम दिदीको टिमले 26,000 पठाइदिनु भएको लागि हामी जेबिसी टिभी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो रकमले उहाँहरूलाई ठुलो सहायता हुनेछ। र ल भाइ, के भन्न चाहनुहुन्छ तपाईँ यो सहायता पठाउनु हुने?
यति सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अनि उहाँको सहयोगले मेरो छोरीलाई सन्चो भएर घर जान सकोस् भन्न चाहन्छु। उहाँको ठुलो सहयोगले मेरो छोरी सन्चो भइरहेछ। अहिले आइसियु काठमाडौँमा आइसियुमा उपचार भइरहेछ। तपाईँहरूको हात साथ सपोर्ट चाहिएको छ मलाई आर्थिक सहयोगको।
ल बहिनी, यो घटनाको बारेमा अलिकति तपाईँ बताइदिनुहोस्, कसरी यो भयो, नानी कसरी जल्या थियो?
मैले।
मेरो नानी मङ्सिर 30 गते त्यहीँ छिमेकीको घरमा खोले कुँडो भन्छन् गाई भैँसीलाई पकाएको, त्यसमा त्यहाँकै छिमेकीको छोरीले कुँडोमा धकेल दिएर त्यही कुँडोभित्र पसेछ, भाँडोभित्रै पसेछ। अनि कति बेरपछि हो त्यो निस्कनै सकेन, अरूले आएर निकालेछन्। अनि गहिरोसम्म पाकेको छ भनेर डक्टरहरूले पनि अलिक 40% नानीको भने त धेरै हो भने हामीले धनगढी हस्पिटलमा एक रात राख्यौँ। त्यहाँ हामीले रिफर फेरि काठमाडौँ गरिदियो, यहाँ हुन्न, यो हाम्रो हातमा हुन्न, उतै लग्नुहोस् भन्यो। हामीले फेरि यहाँ ल्याउँदाखेरि अब त्यही हो, आर्थिक कमजोरीको कारणले हामीले पुरै त्यही नानीको इलाज गर्न सकेनौँ। अनि डक्टरहरूले पनि अब त्यस्तो पर्दैन, यत्रो अब 10% नानीको लागि डेन्जर हुन्छ भनेपछि 40% पोलिया छ भन्नुभयो। त्यहाँपछि हाम्रो अब आर्थिक पनि कमजोर भएको कारणले हामीले घर लगेर गयौँ। त्यहाँ लगेर नि हामीले घर लग्न सकेनौँ। अब नानीको मायाले के हुन्छ भनेर त्यहीँ हस्पिटलमा राख्यौँ, 10-15 दिनसम्म राख्यौँ त्यहाँ। अब त्यहाँ डाक्टर साहबले पनि अब नाइ भन्नु भएन, त्यत्तिकै राख्यौँ त्यहाँ। अलिअलि सानोतिनो सलानी पानी गर्नुभयो। फेरि पछि एक न्युज टेलिभिजन गएर त्यहाँले हामीलाई ठुलो साथ, सबैले साथ दिनुभयो। त्यहाँले न्युजमा हालेपछि अब सबैले अलिअलि हामीलाई काठमाडौँ आउने खर्च जुटाइदिनु भयो। त्यहाँपछि हामी यहाँ काठमाडौँ ल्याएर अहिले इलाज उपचार भइरहेको।
अहिले आइसियुमा छ होइन त?
अहिले आइसियुमै छ। अझै आर्थिक खाँचो छ सबैको, उसमा हृदयमा अलि सबैको दया पलायो भने मेरो नानी अझै अब अलि सन्चो भएर म घर लैजान्छु भन्ने मेरो डक्टरहरूले आशा दिएका छन्। पहिला त त्यस्तै थियो, अब गरिबहरूको लागि केटाकेटीले जन्मिनु रहेछ भन्ने मेरो सोच लागेको थियो। मैले रुँदै घर लगिसकेको थिएँ। अहिले सबैको साथ सपोर्टले मेरो नानी बच्छ कि भनेर मलाई नि आशा आएको छ। अझै खाँचो छ यताउता धनगढी हस्पिटलमा पनि तिर्नु छ, अझै यहाँ पनि अब त्यत्तिकै अहिले त मानेछन् भित्र होइन।
ल अब भाइलाई यहाँ कति भयो त?
यही भन्न चाहन्छु। हस् त सबैको।
अस्ति कति छ यहाँको? अब अस्ति अपरेसन भयो होइन?
अपरेसन दुईवटा अपरेसन भयो, अझ एउटा अपरेसन अझ हुन बाँकी छ।
हजुर, आज एउटा
हजुर।
अनि घाउ गहिरो छ भनेको छ, अपरेसन गर्नै पर्छ, अपरेसन नगरी हुँदैन भनेको छ। अपरेसनको अब पैसा यहाँ तिर्नु बाँकी नै छ।
अझै केही फिक्स छैन कति राख्नुपर्छ भन्ने।
उधारो गरिदिनु भएको छ यहाँको डाक्टर साहबहरूले पनि।
हजुर,
यहाँ मैले कुरो यस्तो यस्तो पहिला पनि बिचमा लिएर आर्थिक अवस्था नभएर फिर्ता लगेर गएको थिएँ, फेरि लिएर आएको हुनाले ल ठिक छ, हामी उधारो
उधारो भए नि गरिदिँदैछ।
उधारो गरिदिएका छन् अहिले त।
गरिदिएका छन् थियो,
अब पहिला नि भनेको थियो भन्न त अब यहाँ औषधि उधारो नपाइने रहेछ।
अहिले उधारो गरिदिनु भएको छ।
हुन्छ दर्शकहरू, उहाँहरूको अवस्था तपाईँले थाहा पाइहाल्नुभयो र विशेष गरी फेरि पनि सान बहादुर सुब्बा सर अमेरिका, उहाँले र उहाँको परिवारले पठाउनु भएको 23,000
बेडमा नानी
यो पैसा
अनि साथसाथै मरियम राई दिदी र उहाँको टिम, उहाँको सम्धिनी पद्मा मगर, साथसाथै अर्को दिदिया छेत्रीले पठाउनु भएको अनि अमेरिकामा भएको दुईजना दिदीहरूले पठाउनु भएको 26,000 हामीले पठाएका छौँ र उहाँहरूलाई धेरै धन्यवाद।
पठाउनु भएकोमा
उहाँहरूले पनि हृदयदेखि धेरै धन्यवाद दिनुभएको छ र प्रभुले आशिष दिउन्।
हृदयदेखि धन्यवाद।
धेरै धन्यवाद। जय मसीह।